नमस्ते, गुड मर्निङ फेपुलो। विक्रम सम्वत 2082 साल वैशाख 1 गते तपाईँहरूलाई नेपाली नववर्षको धेरै धेरै शुभकामना। आज हामी चाहिँ एकछिन हामीलाई पर निमन्त्रणा आएको छ प्रधाननगर हाम्रो माइती घरबाट। उहाँहरू चाहिँ भानुभक्त समितिको पनि एउटा अङ्ग हुनुहुन्छ। अन्त त्यहाँनिर चाहिँ हामीलाई निमन्त्रणा आएको छ। हामी र प्रकाश दाजुहरू एकछिन त्यहाँ गएर आउने, उहाँहरूसँग यसो नयाँ वर्ष पनि यसो हर्षोल्लाससँग मनाएर आउने। तपाईँहरू सबैलाई नयाँ वर्षको धेरै धेरै शुभकामना।
नमस्ते सबैजनालाई, नेपाली नयाँ सालको सबैजनालाई धेरै धेरै शुभकामना मेरोबाट।
अब हामी चाहिँ प्रकाश दाजुहरूको गएको है। आज चाहिँ उहाँहरूको गाडीमा जाने, पालै पिलो घरि हाम्रो घरि उहाँहरूको गाडी, त्यसो गर्दा हिँड्छु नि त।
आज मेरो बुढाको अलिक खुट्टा पनि दुखेको छ नि त, त्यही भएर नलगेको गाडी पनि।
खुट्टा खौट्याङ खौट्याङ भइरहेछ अहिले त। के भयो अब हिजो के हो, सिँढीमा हिँड्दा पनि कट्याक कट्याक बस्ने भएको छ।
कत्रो बजेको कट कट फेरि
सिँढीमा आउट गर्दा चाहिँ अलिक त्यस्तो हुँदैछ अलिकति। पहिला कुन चाहिँ गीत पऱ्यो, ओ मेरे साजन भन्ला जस्तो भइरहेछ।
साजन।
यहाँ चाहिँ हाम्रो घर छ, अन्त यहाँ चाहिँ हाम्रो निता दिदी प्रकाश दाजु घर हो नि त। हाम्रो अडोसी पडोसी सुख दुःखका साथीहरू हामीहरू। मर्निङ दाजु, चल्नुहोस् हिँड्नुहोस्।
Morning, good morning.
दिदी आऊ दिदी, मैले त कहाँ गाडी अन्त हिजो आएको कालिम्पोङबाट छैन नि, धुवाइ भएको छैन हो गाडी। हजुर
हेर्नु न, मजाले जुत्ता लगाएर म त बिसन्चो भएर जुत्ता सुत्ताहरू केही लाउनु
नमस्ते, गुड मर्निङ दिदी।
गुड मर्निङ। हजुर, म त अझै साडी लाउँ भनेको थिएँ कि गरम भएर।
आमा यस्तो गरममा कहाँ साडी साह्रो पर्छ नि।
अन्त
सन्चै नभएर केही गर्नु मन लागेको छैन।
ए थाक्यो होला नि त है।
थाकेको पनि खै जिउ बिसन्चो लागिरहेछ हौ आफूलाई।
यहाँ चाहिँ आवागाडो फल्दैछ भर्खर।
यसपालि कम त भएको छैन फेरि।
के चाहिँ दिदी
माथि है
हजुर,
मजाले टुप्पोसम्म भएछ दिदी।
पुरा भएको छ यसपालि।
अब लिस्नु चाहियो फेरि माथिबाट टिप्नु चाहिँ अब
यस्तो यस्तो बनाएको छ नि उसले,
के हो?
के
यो के हो, यस्तो त्यो नेट लगाएर यसरी यसरी गरेर।
ए पक्रिँदै गर्नुभएको छ।
हजुर, खप्पै हाल्नु पर्छ यसरी तान्दाखेरि क्या, अङ्कुशे लगाएर। बिचरा यसपालि त लगिदिनुहोस् न भेनालाई।
त्यो एउटा जहिले पनि सोध्छ, अस्ति पनि तपाईँहरूको सकिसकेर सोधेको मलाई।
अब म चाहिँ गेट खुनीहरू आउँछु नि त। अब हामी चाहिँ यहाँ घरबाट निस्क्यौँ है। प्रकाश दाजु दिदी दिनु बसिरहेको भएको छ पछि प्रकाश दाजुले ड्राइभ दाजु। अब अगाडिको कार्यक्रम चाहिँ पर पुगेर हेरौँ होला कस्तो छ के छ।
मजाको भित्री।
हजुर।
अब अहिले चाहिँ हामी आफ्नो गन्तव्य स्थानमा आइपुगेको छौँ है। भानुभक्त समितिको हलमा प्रोग्राम छ। यहाँ चाहिँ वीर जवान चोक। आजको कार्यक्रम चाहिँ यहाँ भानुभक्त समितिमा। सुस्वागतम हाम्रो माइतीघर, हाम्रो आदिकवि श्री भानुभक्त आचार्यज्यू।
विभिन्न सङ्घ संस्था समाजबाट आउनुभएका प्रतिनिधि एकमुष्टमा हजुरहरू सबैलाई सहार्दिक स्वागत अनि न्यानो अभिवादन जनाउँदछु। हामी हजुरहरू सबैलाई एकैमुष्टमा नयाँ वर्षको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अब हामी।
ढिलाइ नगरिकन हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएका आजका मुख्य अतिथि डाक्टर पुनम सुब्बाजीलाई म यहाँ मञ्चमा निम्त्याइरहेको छु। हाम्रो निम्तोलाई जहिले पनि स्वीकारेर सहित आउनुहुने व्यक्तित्व समाजसेवी श्रीमान गोपाल लामाज्यूलाई पनि म यहाँ मञ्चमा निम्त्याउँदछु। अनि हाम्रा निम्तोलाई स्वीकारेर जहिले पनि समाजसेवामा लागिपर्ने हाम्रा चेली दिनको गोपाल दाहालज्यूलाई पनि म यहाँ मञ्चमा निम्त्याउँदछु। मुख्य अतिथि विशिष्ट अतिथिगणलाई हाम्रो माइतीघर गुरुपदर सिलगढीका सदस्यहरूद्वारा पहिला हामी 9 वर्षको यस सुखद उपलक्ष्यमा हामी खदा अर्पण गर्न लागिरहेका छौँ। प्रभा थापा साथै शर्मिलाजीलाई पनि म यहाँ मञ्चमा निम्त्याउँदछु। प्रभा थापा अनि शर्मिलाजीलाई पनि म यहाँ मञ्चमा निम्त्याएँ। शर्मिला प्रधानजीलाई पनि म यहाँ मञ्चमा निम्त्याउँदछु। उहाँहरूलाई हाम्रो माइतीघर समूहका सदस्यगणबाट खदा भेट गर्न लागिरहेछौँ यस पावन अवसरमा, नव वर्षको अवसरमा। हामी दीप प्रज्वलन गर्न लागिरहेका छौँ। Doctor Punam Sherpa, Gopal Lama sir, Suryaveni Pradhan, Krishna Lama sir, अन्य अतिथिगणको बाहुलीबाट आजको यस सुखद उपलक्ष्यमा हामी दीप प्रज्वलनद्वारा नव वर्षलाई सुप्रभा लामा हजुरहरूलाई मैत्री फैलाउनु हो। अब हामी नव वर्ष पहिलो वैशाख 2082मा देखिरहेका छौँ। यो नव वर्षले हामी सम्पूर्णको जीवनमा सुख शान्ति र समृद्धि प्रदान गरौँ। ईश्वरले हरेकलाई रक्षा गरौँ। हजुरहरूको हरेक कदममा सुख शान्ति समृद्धि गरिरहोस्। समृद्धि हुने शुभकामना।
शुभं भवतु कल्याणम् आरोग्यं सुखसम्पदः अन्धकार विनाशाय दीपज्योति नमस्तुते। भोदीप नयाँ वर्ष 2082 साल आरम्भ उपस्थम अन्धकार निवारणं कर्पूर ज्योति उत्पन्नं बुधानां जगदीश्वरः। नेपाली गोर्खाहरूको नयाँ साल हो। यस नयाँ वर्षको सबै सम्पूर्ण विश्वमा रहनुहुने हाम्रा गोर्खा जाति सम्पूर्ण माता पिता दाजुभाइ दिदीबहिनीहरूलाई नयाँ वर्षको शुभेच्छा शुभकामना। यहाँहरू सपरिवारमा हाँसिरहनुहोस्, खुसी रहनुहोस्। यहाँहरूले हाँकेको ताकेको चिताएको सबै भरिपूर्ण होस् भन्ने यही शुभकामना व्यक्त गर्दछु। जय हो, जय हो, जय हो, जय हो। ल सबैलाई नमस्कार। आज पहिलो वैशाखको नयाँ साल, नेपाली नयाँ साल।
हाम्रो माइतीघर गुरुपदर सिलगढीले 2049देखि निरन्तर रूपमा यस्ता विविध साङ्गीतिक कार्यक्रम गर्दै आइरहेको छ अनि सामाजिक कार्यमा लिप्त हुने जनसेवाको दलका संस्थापक सदस्य रिजु छेत्रीज्यूलाई।
असफल कोही हुँदैन यहाँ निरन्तर प्रयासले बगेको नदी कहाँ रोकेर रोकेर कहानी। सर्वप्रथम सबैमा पहिलो वैशाखको हार्दिक हार्दिक शुभकामना। आज यो कार्यक्रममा पाल्नुभएका हाम्रा मुख्य अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यू अनि उपस्थित क्षेत्रका दिग्गज व्यक्ति र सम्पूर्ण महानुभावहरूमा हाम्रो माइतीघरको हामीले निरन्तर यस कार्यक्रमलाई वर्षेनी जति सक्दो हर्षोल्लाससहित सञ्चालित गर्दै आएका छौँ। अनि यस कार्यक्रमको आयोजनाको मुख्य उद्देश्य हाम्रो संस्कृतिको जगेरा गर्नु र हाम्रो पनि नववर्ष छ भन्ने जनाउनु हो। किनकि आजभोलिका नानीहरू आफ्नो परम्परा संस्कृतिलाई।
दामी भयो, एकदमै दामी दामी दामी।
उपस्थित समस्त अतिथिगण एवं गणमान्य अतिथिगणहरूमा विक्रमी सम्वत 2082 सालको शुभकामना अनि हाम्रो माइती घरको चेलीहरूलाई पनि मुरी मुरी धन्यवाद अनि तपाईहरुलाई यो सालको पनि शुभकामना। हामी चाहिँ हाम्रो परिवार नामक एउटा समाजबाट आएका हौँ। हाम्रो ठेगाना कर्णभिल्ला, उत्तर पलास रोड, देवीडाँगा। अन्त कर्णभिल्ला भन्नाले चाहिँ हाम्रो कर्नल पीके शर्मा अङ्कलको घर हो अनि उहाँको देखरेखमा चाहिँ अब हाम्रो यो समाज चल्दैछ अहिले। अनि उहाँको मार्गदर्शनले हामी अब बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ। अन्त तपाईँ हाम्रो माइती घरको चेलीहरूले त हामीलाई हर वर्ष हर कार्यक्रममा हामीलाई बोलाउनुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले कहिले हामीलाई भुल्नु भएको छैन अनि हामी आशा राख्दछौँ कि भविष्यमा पनि तपाईँहरूले चाहिँ अब हामीलाई यसरी भुल्नु हुने छैन, सधैँ हाम्रो साथ दिनुहुनेछ। हर कार्यक्रममा तपाईँहरूले हामीलाई निमन्त्रणा दिनुहुन्छ अनि हामी आएका पनि छौँ, हामी आउने पनि गर्छौँ। हाम्रो परिवार त एउटा सानो नेपाली समाजको हो, भर्खर हामी मुना पलाउँदैछौँ। तपाईँहरूको साथले हामी आफूलाई गर्वित महसुस गर्दैछौँ। साथै तपाईँहरू हर सालको कार्यक्रममा हामी उपस्थित हुँदै आएका छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। आज पनि तपाईँहरू माझ उपस्थित हुन पाउँदा धेरै गर्वित महसुस गर्दैछौँ। हाम्रो इच्छा, हाम्रो चाहना, हाम्रो ईश्वरसँग प्रार्थना छ कि तपाईँहरू सधैँभरि यसरी नै हाँसी खुसी अघि बढ्दै जाउन् अनि सधैँभरि हाम्रो हात समातेर हामीलाई पनि बिस्तारै बिस्तारै अगाडि बढाउँदै लैजाउँ। तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार, धन्यवाद। नयाँ सालको शुभकामना। लु अब कार्यक्रम समाप्त भयो, खानापिना पनि भयो। अन्त अब हामी बिदा मागेर पनि लाग्दैछौँ है। फेरि अब अर्को वर्ष फेरि भेटौँला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो माइती घरको चेलीहरूलाई हामी फेरि अवश्य आउनेछौँ। धेरै धेरै धन्यवाद। विक्रमी सम्वत 2082 साल नव वर्षको तपाईँलाई धेरै धेरै शुभकामना दिँदै अब हामी चाहिँ बिदा लिन्छौँ। फेरि अर्को भ्लगमा भेटौँला। नमस्कार।
नमस्कार सबैजनालाई। आजको प्रोग्राममा एकदमै ज्यादा मजा आयो। फेरि फेरि यसरी नै फेरि जमघट हुम्ला। धन्यवाद।